दोलखामा देवदर्शन। दोलखाका देवस्थलको दर्शन गरी तीर्थ पर्यटन गर्ने मनसायले हामी काठमाडौँको द्वारबाट बिदा भयौँ। यात्रा पूर्व फर्केर दोलखातिर अघि बढ्छ। धुलीखेलमा नेपाल उपत्यकालाई नमस्कार गरी हामी झर्यौँ पाँच खालतिर। पाँच पाण्डवले महाभारतको युद्ध गरेको रणभूमि मानिने यस उपत्यकामा नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घमा पठाउने शान्ति सेनालाई तालिम दिएर युद्ध इतिहास गाँसेको पाइयो। दोलखा जाने मार्गको महत्त्वपूर्ण गौँडो मानिने दोलाल घाटमा पुराना पुलका जग देखिए। अरनीको राजमार्गमा बनाइएको पुलबाट इन्द्रावती र सुनकोशीको सङ्गम देखियो। जलको मिलनमा जङ छैन, शान्ति छ, तर स्थानीय व्यापारीले यही नदी देखाएर जलचर माछाको व्यापार गरी अपार लाभ लिन प्रतिस्पर्धा गरिरहेका छन्। सवारी बन्देउटारतिर लम्किन्छ। चौतारा जाने चोकमा गाडी फनक्क घुमेर पूर्व उत्तर फर्कन्छ अनि सुनकोशीको तिरैतिर सडकमा तीव्र गतिको यात्रा चल्छ। चेहेरे बलेफी अँधेरी आए पनि हामी रोकिन्नौ, साथी जानु छ टाढा। खाडी चौर नजिकै केही खाजा खाएर हामी दोलखा जाने उकालीमा फनफनी घुम्न थाल्यौँ। धुम्म परेको वातावरणमा हेरेर रमाउने दृश्य पनि कमै छ। मौसमले मौका दिएन भन्दै हामी पुग्यौँ मुडे। मुडेमा काठका मुडा कहाँ देखिनु, सिमेन्टका मुन्डा घर मात्र देखिए। लौ प्रकृति त यहाँ पनि पर भइसकी छन् भन्दै माथि पुग्दा दोलखा प्रवेशको सन्धारपाटी गेट देखियो। सिमेन्ट शिला धातु पत्र सजाएर बनाइएको द्वार आकर्षक छ। दोलखाका सांस्कृतिक सम्पदा झल्काउने प्रतिमा राखेर बनाइएको गेट हेर्न लायक छ। ढोकाको दर्शन गरी हामी दोलखा देशमा प्रवेश गर्यौं। स्वागतमा चिसो हावासँगै गुराँस र खरानीको फूलबाट मधुर सुवास आइरहेको छ। दोलखा जाँदा खरीढुङ्गा दर्शनीय थुम। खुइले डाँडो भए पनि यहाँको खुलापनले आँखालाई आकाशीय आस्वाद दिन्छ। खरीढुङ्गा वा म्याग्नेसाइट भनिने दुधिलो प्रस्तरले आमाको आभास गराउँछ। कालिन्चोक भगवतीको दर्शनमा पैदल मार्गबाट जाने बाटो बताउँछ। पर देवताको देश हिमालय पर्वतको मुहार देखाउँछ। विगतको खरीढुङ्गा उद्योग आज भत्केको ढिकी झैँ बेकार भइबसेको छ। तल तलाउको बीचमा शिवालय रहेछ। लेकमा जलको सुन्दरता। यात्रा पथमा चरणावतीको चरण आयो। चरीकोटको दैलामा पाँच धाराको जल सुसायो। अनि त दोलखाको सदरमुकाममा पर्ने सात दोबाटोको चोक आयो। चोकबाट यात्रा तामाकोशीतिर ओह्रालो लाग्यो।
ताम्र कौशिकी वा तामाकोशीको किनारमा उत्तप्त तापको रन्को छ, तर यो ताप शान्त पार्न शीतली देवी दर्शन गर्नु छ। काभ्रो र सिमलको रुख मिलेर शीतली देवीको मन्दिर बनेको रहेछ। कल्पवृक्ष मानिने काभ्राको मन्दिर र सिमलको गजुर मुनि फेदमा भगवतीको पूजा गरिन्छ। भगवती कालीको थान नजिकै महादेवको मन्दिर छ। सघन हरियाली दिने विशाल वृक्षको फेदमा भगवती कालीको पूजा गरिनुका साथै वरिपरि गणेश, सिद्ध, शिकारी, सिंह, भैरव, सात लट्टे झाँक्री, झक्रेनी, शीतल देवी, शीतला माई, लाटी माई, बौलाउने माई, छटाउने माई, अग्नि माई, जल माई, थल माई, बासुकी नाग, सेती नाग, काली नाग, भूमे लगायतका देवदेवीको पूजा गरिने स्थान रहेको छ।
गर्ने मान्छेले भनेको सुनेको भाकल गरेर बाहिर लौ परमेश्वरी मलाई चाहिँ नि यस्तो जागिर खान पर्यो, यताउति गर्नु पर्यो भने उहाँले चाहिँ नि अब पुर्याइराखेको हुनाले अनि घन्टी माला सबै चढाउन ल्याउँछन्।
समुद्री सतहबाट 730 मिटरको उचाइमा रहेको उष्ण भूमिमा यी रुखको छाया र हावाको मायाले शीतलताको आनन्द सागर सिर्जना भएको छ। वरिपरि गर्मीले अखप भएर आत्तिएका मानिस यहाँ आउँदा शान्त भई रसाउँछन्। स्थानीयका लागि यो मन्दिर प्रकृति र संस्कृतिको सङ्गम स्थल हो।
प्राकृतिक रूपमा यसलाई चाहिँ हरियाली कोरिडोरसँग जोडेर हैन, पदमार्गसँग जोड्ने र वृद्धहरूलाई यहाँ आएर बस्दाखेरि जस्तो पानी खान मन लाग्ला हैन, उनीहरूलाई यसो भजन गाउन मन लाग्ला अथवा आफ्ना कुराहरू व्यक्त गर्न मन लाग्ला, त्यो हिसाबको वातावरण चाहिँ हामीले यसलाई बनाउनुपर्छ। र यो मन्दिरमालाई मात्रै हामी छुट्टै होइन, मेलुङ सातको लागि एउटा डिपिआर गरेर आध्यात्मिक धार्मिक पर्यटनसँग जोडेर हाम्रो जीविकोपार्जनलाई कसरी अगाडि ल्याउन सकिन्छ त होइन, त्योसँग अब उपयुक्त खालका होटल टुरिज्महरूलाई कसरी जोड्न सकिन्छ भनेर फेरि यो काहीँ न काहीँ जीवनसँग जोडिएन, जीविकासँग जोडिएन भने पनि यसबाट हामीले यसलाई निरन्तरता दिन सक्दा रहन्छौँ।
मेलुङ गाउँपालिका वडा नम्बर 7 मा पर्ने शीतली देवी मन्दिर मिल्ती खोला आसपासका मानिसको साझा चौतारी हो। यहाँ रामनवमी, बाला चतुर्दशीमा भक्तजनको मेला लाग्दछ। शनिबार र सोमबार पनि भक्तजनको उपस्थिति बढ्दो हुन्छ। दोलखा जिल्लाको दक्षिणी सीमा क्षेत्रमा पर्ने शीतली देवी मन्दिरदेखि केही पर मिल्ती खोला पर्दछ भने मिल्ती पारी रामेछापको खिम्ती बजार रहेको छ। मिल्तीबाट माथि जफे निगुरे आएपछि मेलुङमै पर्ने भ्याकुरे देवीको दर्शन हुन्छ। जफेबाट तल झरेर तामाकोशी तरेपछि प्रसिद्ध देवी स्थान भ्याकुरे देवीको प्राकृत द्वारमा पुगिन्छ। स्थानीय खोला र तामाकोशीको दोभानमा पर्ने शिलाखण्डमा भ्याकुरे देवीको थान छ। देवी थानमा रहेका रुख बिरुवा काट्न नहुने र जमिन खन्न नहुने, साथै यहाँका कुनै पनि वस्तु घर लान नहुने विश्वास छ। यस विपरीतका कार्य गर्दा अशुभ घटना भएको स्थानीय बताउँछन्। भ्याकुरे देवी मन्दिरको सेवा पूजामा स्थानीयले उच्च निष्ठा राखेको पाइन्छ।
यहाँ पुजारी हुनुहुन्थ्यो, यहाँ अलिकति गल्ती भएर पारी गरेर सोरेर हुनुभयो, कटरे मारेर अघि। त्यस कारणले गर्दा यहाँ बस समाजले भन्दाखेरि म बस्न चाहन्छु, बुढा त मऱ्यो भने मऱ्यो भने मैले सोचिरहेको थिएँ होला। त्यहाँबाट जोर मारेको धामीलाई रातभरि यहाँ राखेर मैले सब सोधनी गरेर परिचय लिएर भएछ, मैले गरेँ, मलाई शुभकामना छ, म खुसी छु, सन्तोक छु। भगवान्ले जो मागे सो वरदान दिनुभएको छ, यही छ। हजुर।
सुपे फापे पनि भएको छ यहाँ पूजा गर्दाखेरि। अब मेरै जीवनमा चाहिँ त्यत्रो घटना घट्यो, म बाँचेर आएँ।
त्यस पछाडिबाट म लगभग अब मिडियामा त के भन्नु, अलि लामै बाटो 10-8 वर्षको जनयुद्धको दौडानमा पनि हिँडेँ। दौडानमा हिँड्दा पनि काहीँ आपद विपद परे बेलामा अब भगवती के गर्नुहुन्छ त, मलाई यस्तै मती लाग्यो, म यसरी हिँडेको छु, अब मार्ने मर्ने तपाईँ नै हो, जे गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि ठुल्ठुला चाहिँ अप्ठ्यारा सेनाको घेराबाट पनि निस्केर चाहिँ हिँड्न सफल भइयो।
र यो भ्याकुरेको एउटा पूर्वमा तामाकोशी, पश्चिममा उत्तर दक्षिणमा घ्याङखोलाको बिचमा अवस्थित यो एउटा गहिरो भागमा रहेको र हुन त सबैतिरका बस्तीहरूको लागि त यो कुनामा माझै पर्छ, परे पनि देख्दाखेरि यो एउटा कुनेटो खोलाको किनारमा रहेको टापु जस्तो भएको छ। तर यसको महिमाका कारणले, असाध्य चर्चाका कारणले, देवीको सत्यको कारणले, सबैले आस्था भरोसा गरेको कारणले र यो एउटा उर्वरा भूमि पनि छ र यहाँ सत्यताले सबैको इच्छालाई आकाङ्क्षा पुरा हुने भएर पुरा गर्ने देवी भएको कारणले यहाँहरूलाई पनि देवीकै साथले आग्रह गर्नेलाई पनि धन्यवाद छ।
यहाँ सदमी छर्नी ओर्नी हुन्छ, बत्ती बाल्ने कार्यक्रम हुन्छ राति, रातभर यहाँ भुइँचो मान्छेहरू भुइँचो हुन्छन्, रातभरि बसेका हुन्छन्।
जागराम बसेर बत्ती बाल्ने।
यहाँकी भगवती एकदम छ्याछ्यातकी छन्, जे भन्यो त्यही पुग्छ। हेर्नुहोस्।
मेलुङ गाउँपालिकाले पनि भ्याकुरे देवी मन्दिर क्षेत्रको संरक्षणमा ध्यान दिइरहेको देखिन्छ।
मैले सोचेँ जनता के चाहन्छ त्यसमा हामीले सपोर्ट गर्ने हो। जनताले गुम्बा बनाइदिनुहोस् भन्दा मैले गाउँपालिकातर्फबाट गुम्बा निर्माणमा सहयोग गरेको छु। जनताले मन्दिर बनाइदिनुहोस् भन्दा मैले मन्दिर बनाइदिने कुरा काम गरेको छु। यही भ्याकुरे जुन भगवतीकै कुराकानी गर्नुहुन्छ भने म असाध्यै आस्तिक छु। मलाई असाध्यै तपाईँ यो धर्म कर्मप्रति म विश्वास पनि गर्छु। जब मैले भ्याकुरे देवीको मन्दिरमा आएँ, आइसकेपछि यहाँका भक्तजनहरूले, यहाँका छिमेकीहरूले मलाई चाहिँ यो यसको चाहिँ कम्पाउन्डिङ गरिदिने, यसको लागि चाहिँ तपाईँको संरक्षण गरिदिने काममा सहयोग गर्नुहोस् अध्यक्षज्यू भन्नुभयो। त्यसपछि मैले क्रमशः बजेट यसलाई चाहिँ प्रति वर्ष कहिले 10 लाख कहिले 15 लाख पैसा विनियोजन गर्ने कामहरू गरेको छु।
वनखण्डको काख र तामाकोशीको फाँटमा रहेको यो मन्दिर जाने मोटर बाटो बनिसकेको हुँदा यहाँ तीर्थ पर्यटनको राम्रो सम्भावना रहेको देखिन्छ। फेरि तामाकोशी तरेर पश्चिमपट्टिको किनारै किनार जाँदा चरणावतीको किनारमा चरणावती देवीको दर्शन हो। वनखण्डको बीचमा तामाकोशीको सुसाईसँगै देवीको पूजा आजा गर्ने शान्त मन्दिर क्षेत्र। यहाँ केही घरबार कार्यालय पनि बनेका छन्। मार्ग अझ उचालिँदै गयो। बस्ती वनखण्ड खोल्सा खोल्सी पार गरेर माथि पुग्दा मेलुङ वडा नम्बर 2 मा अवस्थित श्री गाईखुरा महादेवको दर्शन हो। दोलखा जिल्लाको मेलुङ गाउँपालिकामा पर्ने विभिन्न देवालयहरूमा गाईखुरा महादेवको प्रसिद्धि व्यापक भइरहेको छ। यहाँ दिनहुँ पूजा आजा र रुद्राभिषेक गरिन्छ। गाईखुरा महादेव मन्दिरमा रुद्री लगाउनाले अग्नि भय वज्रपात लगायतका प्राकृतिक प्रहार नहुने जनविश्वास छ। खिर्राको फेदमा रहेको प्राकृतिक शिलामा गाईको खुर जस्तो आकृति देखिने भएकाले यहाँ महादेवको पूजा गरी गाई खुरेश्वर महादेव नाम राखिएको स्थानीय कथन छ। यस मन्दिरको संरक्षण गरी तीर्थ पर्यटनको आकर्षक गन्तव्यका रूपमा चिनाउन यहाँका बासिन्दा दत्तचित्त भई जुटेका छन्।
यहाँ चाहिँ एउटा रुख र शिला मात्रै हो पहिला। अनि यहाँनिर पहिला बुढापाकाहरू मेरो बुवाहरूले चाहिँ वस्तुहरू लिएर हिँड्ने बेलामा हरायो भने पनि कतै गयो भने पैसा ल्याएर यहाँ चढाउने रे, खन्द्रङ खन्द्रङ गाईखुरा महादेव भनेर पैसा चढाउने रे। पैसा चढाइसकेपछि खन्द्रङ खन्द्रङ बज्दै झर्थ्यो रे। अनि झर्थ्यो रे, पहिला केही थियो होला, अहिले पुरिरहेको छ सबै। अनि वस्तुहरू पनि भेटिन्थ्यो रे। अनि यहाँनिर बिहान हिँड्दाखेरि यो विकुतहरू यत्तिकै सेतो सेताम्सुर त्यो टुसारो जस्तो पर्ने त्यस्तो देखिन्थ्यो अरे कहिले कहिले।
यो हाम्रा जीवाहरूले चाहिँ यसलाई चारतिर क्याम्पा ठोकेर हामी आजापूजा गर्थ्यौँ, झारपात उम्रिरहेको थियो। गाउँपालिकाको हाम्रो मेयर उहाँले आएर हेरिदिनु भयो, हेरेपछि यतिसम्म यो मन्दिर भएको छ।
यस मन्दिरदेखि केही माथितिर पनि स्थानीयले मठ मन्दिर निर्माण गरेका छन्। वृक्षको फेदमा रहेको शिलामा परापूर्वकालदेखि यस गाउँका मानिसहरूले रक्तकालीको पूजा गर्दै आएको पाइन्छ।
अब यो मन्दिर चाहिँ हाम्रो परम्परादेखि नै हामीले योलाई चाहिँ अरूभन्दा नि यो हाम्रो नजिकको भएको हुनाले सधैँभरि भगवान् हाम्रो कालिका देवी रक्तकाली भनेर पूजा गर्ने यहाँ हाम्रो भोग खाने हुन्। हामीले वर्षको एकपल्ट एउटा पाठी पनि पूजा गर्ने गरेका छौँ। यहीँ पकाएर बाँडेर यहीँ चिउरा सिउरा ल्याएर उत्सव मनाएर खाने गरेका छौँ। अब उहाँ प्रत्यक्ष पनि हुन्छ। कसैले म गर्दिनँ भन्यो भने उसैको एउटा क्षति भइहाल्छ। हामीले त्यो देखेका छौँ।
अब भगवान् यी कालिकाले रक्षा क्षमा गर्नु, रोगभेद नलागोस्। संसारमा रोगभेद लाग्यो भने त खतम भयो त, देशमा रोगभेद लाग्यो भने बाँच्ने स्थिति केही पनि छैन है। सकेसम्म भगवान्ले हटाइदिउन्, होइन हजुर।
गाउँठाउँका देव देवालयले एकातिर मानव मनमा आस्था पलाएको छ भने अर्कातिर समाजका सदस्यबीच एकताको भावना जगाएका छन्। मेलुङका देवस्थलहरूमा स्थानीय पाखाको शीतल वनखण्ड तल पैया खेत कालिका देवीको मन्दिरमा पुगिन्छ। वनकुञ्ज तल जलमूल र पानीका कुलाहरू छन् अनि उर्वर खेतमा बालीको हरियाली छ। स्थानीयले पैया खेत देवीलाई पूजा गरेका छन्। बडा दशैं लगायतका पर्वमा यहाँ भक्तजनको भिड लाग्दछ। यहाँ बलि पूजा गरी सामूहिक रूपमा प्रसाद खाने चलन छ। सामूहिक पूजा र भोजका लागि पाटी बनाई सामग्री राखिएको छ। फर्सीको झोलसँग खाना खाने पनि यहाँको प्रचलन छ। यहाँका काठपात दाउरा घरमा लान नहुने जनविश्वास छ।
राम्रै छ, मान्छेलाई आस्था छ हजुर।
आस्था छ,
यो देवीको ठुलो आस्था छ।
आड भरोसा पनि
हामीलाई यहाँ रोगभेद छैन, अनिकाल लाग्दैन, यति छ। जस्तै महामारी आए पनि भेटिया छैन।
प्रकृति संरक्षण र संस्कृति सम्वर्धनमा देवी मन्दिरका माध्यमबाट यहाँका स्थानीय प्रतिबद्ध रहेका छन्।
धेरै पुराना मन्दिर, गाउँ खेतबाजे मन्दिर छ, इन्द्रवती मन्दिर भन्ने छ, यहाँ विभिन्न खालका वनजङ्गलहरू छ। हामीसँग सामुदायिक वनै 7-8 वटा छ। यहाँ चाहिँ धेरै चाहिँ हामीसँग यो पर्यटकीय धार्मिक स्थलहरू यो मेलुङछमा छ। यसलाई हामीले अब विकासका कुराहरूमा पनि, यसलाई पूर्वाधारका कुराहरूमा पनि हामीले संरक्षण गरेका छौँ।
वनका बडा वृक्षको शीतल छहारी र फुलेका फूलको सुगन्धले पैया खेत देवी मन्दिरको परिसर साधना केन्द्र जस्तो बनेको छ। देवी मन्दिरदेखि केही पूर्वमा सरस्वतीको भव्य मन्दिर बनाइएको छ। विक्रम सम्वत 2007 सालमा स्थापित त्रिभुवन माध्यमिक विद्यालय यहाँको विद्या केन्द्र हो, सरस्वतीको मन्दिर हो। मेलुङको टुँडीखेल। मेलुङ बजार अघि रामेछाप र दोलखाको सदरमुकाम थियो। आउने जाने मानिसको चहल पहलले यो गुलजार थियो। मेलुङको टुँडीखेलमा उति बेला नेपाली सेनाले राष्ट्रिय पर्वमा परेड खेलेर दुनियाँलाई शान्ति सुरक्षा र सहयोग गर्ने गरेको थियो। सेनाले टुँडीखेलको छेउमा लाँकुरी रोपेर वातावरण रमणीय बनाएको थियो। त्यतिखेरका लाँकुरी र अन्य वृक्षहरू आज पनि फुलिरहेका छन्, झुलिरहेका छन्, हावासँग नाचिरहेका छन्। हावा खेल्ने उच्च मैदानको आँगनमा आनन्द उस्तै छ। यसै स्थानको ऐतिहासिकता बचाउन यस क्षेत्रलाई मेलुङ गाउँपालिका नामकरण गरिएको हो। चौतारीका वर पीपल ऋतु अनुसार पलाइरहेका छन्। दोलखाको चरीकोटमा र रामेछापको मन्थलीमा सदरमुकाम सारिएपछि मेलुङ बजार सुनसान भएको हो। तर बजारमा भने उति बेला लाग्ने हाट अझै हटेको छैन, चलिरहेको छ। हरेक बुधबार स्थानीय उत्पादन बिक्री वितरण गर्न यहाँ हाट बजार लाग्ने गरेको छ। मेलुङदेखि माथि जाँदा ग्रामीण भेगको दृश्य देखिन्छ। गाउँको सिरानमा पर्ने सुँगुरे स्थित महादेव मन्दिर ग्रामीण जनको साझा सम्पदा बनी बसेको छ। लाकुरी, काभ्रो, कैयौँको छहारी मुनि बनाइएको महादेव मन्दिरमा प्राकृत प्रस्तरको शिलामा शिवको पूजा गरिन्छ। यो शिला स्थानीय गोठालाले पत्ता लगाएको कथन छ।
उत्पन्न यो बाबुबाजेले भनेअनुसारको चाहिँ यो पहिला चाहिँ यो डाँडाखरका फुन्ने थापाहरूले पहिला भैँसी चराउनु गोठाला थियो अरे। गोठाला हुँदा अरू ढुङ्गा यहाँ कुनै ढुङ्गा छैन हेर्नु, शिला यही मात्रै हो। अन्त त्यहाँ निन्द्रा लागेछ अरे, अन्त सुतेछ अरे। त्यहाँ सुत्दा हेर्नु चाहिँ त महादेवले त्यहाँ सपना चाहिँ भनेछ अरे, म त यहाँ महादेव हो, यो भैरव महादेव हो। भैरव महादेवलाई चाहिँ यहाँ चाहिँ महादेव छ, यहाँ मुनि चाहिँ सात तला चाहिँ तलै तल छ अरे, तलै तल भनेर भन्यो। अन्त मलाई पनि सपना नि दिएको थियो, यहाँ तलै तल यो मुनितिर जम्मै तलै तल छ हेर्नु। अन्त त्यो तलै भएको हुनाले अन्त त्यहाँबाट चाहिँ यहाँ चाहिँ भन्नु चाहिँ यो वस्तुभाउहरू नब्याउनेहरू यहाँबाट चाहिँ वस्तुभाउ मेरो ब्याउने होस् भनेर ल मेरो सन्तान होस् भनेर चाहिँ यहाँ पुगिरहेको छ अहिलेसम्म।
यहाँको वनमा औषधि बन्ने सुँगुरे भन्ने जडीबुटी पाइने हुँदा यस स्थानको नाम सुँगुरे रहन गएको जनकथन छ। तीज, शिवरात्रि, जनै पूर्णिमाका दिनमा यहाँ भक्तजनको भिड लाग्ने गर्दछ। यो महादेव मन्दिर मेलुङका सम्पदा मध्ये पुरानो र सामाजिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। बुद्धचोक भेडपु पोखरी भएर हामी मेलुङ गाउँपालिकाको कार्यालय पुग्यौँ। भन्ज्याङको काक्लिङ गुम्बाको दर्शन गरी हामीले फुर्के सल्लाह पुगी ग्रामीण बस्तीमा देवताको सङ्गत गर्यौँ। दोलखामा 2 लाख जति पहाड पर्वत छन् भन्ने मानेर यसलाई दोलखा भनियो भन्ने कथन छ। कुनै एक योगी दोलखाको भीमेश्वरबाट हिँडेर अनेक डाँडा काँडा डुल्दा डुल्दै फेरि यसै स्थानमा आएको र उनले यात्रामा लाखौं पर्वत डुलेको बताएका हुनाले पनि यसलाई दोलखा भनियो भन्ने जनकथन छ। फेरि दोलखाका हरेक घरमा 2 लाख नगद हुने मानिस बस्दछन्, यिनीहरूको गर गहना र सम्पन्नता उच्च छ भन्ने भनाइका आधारमा पनि यसलाई दोलखा भनियो भन्ने पाइन्छ। अघि दोलखाबाट तिब्बतसम्म व्यापार हुने गरेको र तिब्बती व्यापारी दोलखा आउँदा ढुङ्गै ढुङ्गाले बनेका घर, मन्दिर, बाटो देखेर उनीहरूले आफ्नो भाषामा यसलाई दोलखा भने। तिब्बती भाषामा दो भनेको ढुङ्गा र लखा भनेको मन्दिर, घर, बस्ती हुने बताइन्छ। दोलखालाई पहिले पहिले दोलखा देश भनिन्थ्यो, पछि दोलखा सहर र दोलखा बजार भन्न थालियो। अहिले भीमेश्वर भनी नामकरण गरिएको छ। यो भीमेश्वर नगरपालिकामा पर्दछ।
सबभन्दा पहिले चाहिँ यहाँ दोलखा त एउटा पौराणिक सहर हो क्या यो त, होइन? अब यो तलेजु भवानी भन्ने चाहिँ अब 1382 सालमा आएको दोलखा, किनकि हरिसिंह देवले चाहिँ उहाँ हरिसिंह देवले मुसलमानले लखेट्यो भने भएर अनि त्यहाँबाट उसको राजल देवी यहाँ आयो। यहाँ आएर कति 5-6 महिना कति बस्यो। अनि उसको भक्तपुरको चाहिँ उसको भाइ त्यो जगत सिंह देव भन्ने हरिसिंह देवकै सन्तान, ऊ आएर दिदीलाई लिन यताबाट लिएर गएको। अनि पछि पो भक्तपुरको राज्य गर्दा गर्दा कान्तिपुर उसको देवल देवी उसको हरिसिंह देवीका के अरे छोरी ज्वाइँ नाति ज्वाइँ चाहिँ ज्येष्ठ मल्लले बिहा गरेको।
त्यसपछि उसले नेपाल उपत्यकै क्याप्चर गर्यो उसले होइन। त्यो
भन्नाले तिरहुत डोय राज्यबाट आएका।
आएका, आएका।
दोलखामा पुराना मुद्रा पाइएको र यहाँको नेवारी बस्तीमा काठमाडौँमा जस्तै गरी पशुपतिनाथ, रानी पोखरी, भीमेश्वर, त्रिपुरा सुन्दरी, बौद्ध चैत्य जस्ता मूर्त सम्पदा र रातो मत्स्येन्द्रनाथको जात्रा जस्ता अमूर्त सम्पदा पाइएकाले यसको पनि काठमाडौँकै जस्तो प्राचीन इतिहास छ भन्ने गरिन्छ। कतिपय इतिहासकारले काठमाडौँबाट गएका नेवारहरूले यो संस्कृतिको विकास गरेको बताउँछन्। नेपालको इतिहास पढ्दा दोलखाको इतिहास पनि पढ्नुपर्छ भन्ने चलन छ।
अब यो देवी भागवत अनुसार चाहिँ पार्वतीले सृष्टि गरेको 10 महाविद्या, 10 महाविद्या अथवा 10 देवीहरू हुन् होइन। जस्तै पार्वतीबाटै बन्यो बछडा गोठी, काली, महाकाली, महासरस्वती, यिनीहरू, त्यसमध्येकै हरिसिद्धि पनि हुन् एउटा, त्यही पार्वतीको रूपबाट निस्केका कि। त्यो भएर यहाँ चाहिँ गरे। अब यहाँ हिजो हेर्नु होला 10 जना थियो, 10 जनामा 9 जना मात्रै, एउटा बिरामी नसकेर कुर्सीमा राखेको थियो एकजना मुरी 10 मध्येको। त्यस कारण यिनीहरू 10 जना देवीको चाहिँ युद्धको अभिनय गरेको क्या यहाँ। पहिले त नाचे होइन, पहिले एकजना नाचे, त्यसपछि दुईजना नाचे, त्यसपछि तिनजना नाचे, त्यसपछि पाँचजना नाचे। उनीहरूको आफ्नो क्रम हुन्छ क्या, उनीहरूको को सिनियरमा जाने को हुने, यिनीहरू आफ्नो क्रम अनुसार हिजो नाचे। अनि अन्तिममा 9 जना चाहिँ एकचोटि पनि नाचे।
दोलखा र काठमाडौँ उपत्यका बीच विभिन्न जात्रा पर्वको सम्बन्ध छ। काठमाडौँ उपत्यका आसपासमा रहेका 64 शिवलिङ्गमा पर्ने भीमेश्वर महादेवको दर्शन गर्न काठमाडौँबाट ठूलो सङ्ख्यामा मानिसहरू जाने गर्दछन्। एक शिला तीन अवतार भनेर पूजिने भीमेश्वरलाई कतिले महादेव, कतिले भैरवका रूपमा त कतिले भीमसेनका रूपमा पूजा गर्छन्। दोलखा भीमसेनको मूर्तिमा पसिना आयो भने देशमा कुनै विघ्न आइपर्ने विश्वास गरी राष्ट्रपतिबाट सामग्री पठाई स्वस्ति शान्ति गर्ने चलन भएबाट यो राष्ट्रिय महत्त्वको देव मन्दिर हो भन्ने देखिन्छ। यहाँ माटाका मूर्ति वा टेराकोटाका आकृति पनि रहेकाले यो मन्दिर किराँत वा लिच्छवी कालमा बनेको अनुमान गरिएको छ।
अब हामी दोलखालीले यो जात्रा चाहिँ किन मनाउनु पर्ने, यसको इतिहास के हो भन्ने विषयमा चाहिँ आजभन्दा 70 वर्ष अगाडि एउटा विदेशी नागरिकले चाहिँ दोलखाको डबली सहितको फोटो र दोलखामा हरसिद्धि जात्रा गएको र त्यो लेख लेख्दा करिब आजभन्दा 45 वर्ष पहिला गएको हो, त्यसपछि गएको छैन भनेपछि दोलखामा हरसिद्धि जात्रा नआएको दुई शताब्दी भइसकेछ। त्यो दुई शताब्दी पछि चाहिँ पुनः फेरि दोलखामा ल्याउनलाई हामीले चाहिँ त्यो लेख देखेपछि हामीले यसलाई चाहिँ विभिन्न निकाय, हामी स्थानीय सरकार, नगरपालिका, वडा लगायतका आम दोलखे समुदायहरूसँग चाहिँ एउटा बृहत अन्तर्क्रिया गरेपछि यो इतिहासलाई हामी पुनः दोहोऱ्याउने काम हामी गरौँ भनेर यसको प्रण गऱ्यौँ।
नेपाल खाल्डोमा प्रचलित कतिपय जात्रा काठमाडौँदेखि 133 किलोमिटर पूर्वमा पर्ने दोलखामा पनि लगेर प्रदर्शन गरिन्छ। यसै क्रममा विक्रम सम्वत 2078 को चैत्र महिनामा ललितपुरको हरिसिद्धिमा देखाइने प्रसिद्ध हरसिद्धि जात्रा दोलखामा देखाइएको थियो। ललितपुरबाट बनेपा धुलीखेल हुँदै करिब 200 वर्षपछि दोलखा लगिएको हरसिद्धिको जात्राको स्वागतमा दोलखालीहरू बडो सम्मान र श्रद्धापूर्वक उपस्थित भएका थिए।
अहिले यो भयो 6-7 वर्ष जति भयो, यो धेरै प्रचार भएको। पहिले त यो मन्दिरको हरसिद्धमा मात्रै बस्यो, हरसिद्धमा मान्छेले मात्रै त्यति यो सानो गाउँ, बारी गाउँ, ठैब, थेचो होइन, त्यहाँ एरियामा थाहा हुन्थ्यो। अहिले धेरै यो पत्रकार साथीहरूले लगेर धेरै त्यो लाइभ दियो, लाइभ धेरै मान्छेले चासो भयो, त्यो कारणले चलिरहेको छ। अहिले फेरि अहिले नयाँ ठाउँमा पनि लिन आइरहेको छ, नाला पनि लिन आइरहेको छ। त्यहाँ जाने जाने हामीहरूको डिसिजन भएको छैन, सल्लाह गर्नुपर्छ अनि मात्रै त्यहाँ जाने कुरा हुन्छ।
सेतो वस्त्र लगाई कपाल पालेर लसुन र कुखुराको मासु नखाई देश बाहिर नगई व्रतमा बसेका देवगणले दोलखाको चक्रमण्डप वा दबुमा यो जात्रा देखाएका थिए। गुरु परम्परामा आधारित यस जात्रामा सहभागी हुन 31 जना देवगण दोलखा पुगेका थिए। ललितपुरको हरिसिद्धिमा राजगुरुको उपस्थितिमा यज्ञ गरी हवन र बलि पूजा गरेर यस जात्राको थालनी गरी यो जात्रा ललितपुर बाहिर पनौती, बनेपा, धुलीखेल, दोलखा लगेर पशुपतिनाथमा प्रदर्शन गरी ललितपुर ल्याउने चलन छ। विश्वकै पहिलो मुकुट नाच मानिने मुखुन्डो वा मास्क डान्स मानिने यस नृत्यमा रामायण महाभारतका पात्रको चरित्र चित्रण गरिनुका साथै 10 विद्या मध्येकी एक हरसिद्धि माई, फुलचोकी माई, शिवपुरी माई, धिनाचो माई, मञ्जुश्री, यक्षदा, वरदाबाट प्राप्त हुने जल, खेतीपाती, अन्न समृद्धि, सुख शान्तिको प्राप्ति लगायतका विषयमा यो नृत्य प्रस्तुत गरिन्छ। फुलचोकी पर्वतको धुरीमा स्वर्गका देवताको नृत्य देखेको आधारमा राजा हरिसिंह देवले यो नृत्य प्रारम्भ गरेको कथन छ। भाषा वंशावली राजभोगमालामा हरसिद्धि समो नास्ति नाट्य ब्रह्माण्ड मण्डल भनेर हरसिद्धिको नाट्य समान विश्व ब्रह्माण्डमा अर्को कुनै नृत्य छैन भन्ने उल्लेख गरिएको छ।
यो जात्रा भनेको हर्षितमा धेरै हर्षितमा मनाइन्छ हैन। त्यहाँपछि आएर त्यहाँ अब यो 12 वर्षमा एकचोटि माथि बाहिर बाहिर गरेर नाचिन्छ, अर्थात् अरू बेला हुँदैन।
भनेपछि धुलीखेल, पनौती हुँदै
पहिला धुलीखेल आयो, अनि यहाँ दोलखा, अनि त्यहाँबाट पशुपति, अनि त्यहाँपछि पनौती।
ए, अनि यो हरेक 12 वर्षमा बाहिर जाने?
हरेक 12 वर्षमा एकचोटि मात्रै हुन्छ, अरू बेला हुँदैन।
ए, अनि हरिसिद्धिमा?
अरू बेला हामीहरू जानु पनि हुँदैन, जानु पनि जाने अरू बेला।
ए, हरिसिद्धिमा?
यो 12 वर्षमा एकचोटि धेरै ठाउँमा, पहिले त हाम्रो बाउहरूको पालामा त धेरै ठाउँमा घुमेको हुन्छ होइन, अहिले त सर्टकट भएर गरिरहेको छ। लिन पनि मान्छेले भएर लोभ गरिसक्यो क्या यस्तो, नत्र बुगुमती पहिले जानु पर्थ्यो, अनि पशुपति जानु पर्थ्यो, अनि त्यहाँपछि आएर यहाँ पाटनमा पनि धेरै ठाउँमा छ, 12-13 ठाउँमा जानुपर्छ पहिला। अहिले त्यो सर्टकट अहिले लिन आएको छ, लिन आइकन हामी त्यसै खुसीले जाने होइन नि यो चिज।
दोलखाको भीमेश्वर नगरमा मत्स्येन्द्रनाथको जात्रा निकालिनुका साथै त्रिपुरा सुन्दरी भीमेश्वरको पूजा आजाका साथै बुद्ध पूर्णिमामा विशेष रूपमा मेला लाग्छ, पूजा आजा गरिन्छ। यस प्राचीन सहरमा तीर्थ पर्यटनका अनेकौं सम्पदा र संस्कृतिहरू रहेका छन्। कालिन्चोक भगवती, शैलुङ्गेश्वर महादेव, गौरी शङ्कर हिमालको दर्शन, छोरोल्पा हिमताल तथा जिरी उपत्यकाको अवलोकनका लागि पर्यटकहरू दोलखा पुग्ने गर्छन्। दोलखाको पर्यटन गर्न जानेहरूका लागि चरीकोट, भीमेश्वर, जिरी लगायतका गन्तव्यमा अतिथि सत्कारका लागि होटल र केही होमस्टेहरू पनि सञ्चालनमा रहेका छन्। यस गन्तव्यमा पुग्नका लागि सडक यातायातको राम्रो सुविधा छ। यी सुविधाको माध्यमबाट दोलखाको दर्शन गरी देशमा तीर्थ पर्यटनको प्रवर्धन गरौँ।